नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह कति धनी छन्? के उनी आज पनि नेपालका सबैभन्दा धनी व्यक्तिहरूमध्ये एक हुन्? राजतन्त्र अन्त्य भएपछि उनको सम्पत्ति के भयो? नारायणहिटी दरबार, सोल्टी होटल, उद्योग र व्यापार, यी सबैसँग उनको सम्बन्ध वास्तवमा कस्तो छ? सामाजिक सञ्जालमा कसैले उनको सम्पत्ति हजारौं अर्ब रुपैयाँ रहेको दावी गर्छन् भने कसैले खर्बौं रुपैयाँसम्म पुगेको बताउँछन्। तर यी दावीहरू कति सत्य हुन्? के यसको कुनै आधिकारिक प्रमाण छ? आजको भिडियोमा हामी कुनै अफवाह होइन, सार्वजनिक रूपमा उपलब्ध तथ्य, अभिलेख र विश्वसनीय जानकारीका आधारमा पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्तिको वास्तविकता बुझ्ने प्रयास गर्नेछौँ। यदि तपाईँलाई तथ्यमा आधारित भिडियो मनपर्छ भने यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। साथै अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। नेपालमा 2065 साल अर्थात् सन् 2008मा 240 वर्षभन्दा लामो शाहवंशीय राजतन्त्रको अन्त्य भयो। राजतन्त्र अन्त्यसँगै नारायणहिटी दरबार सङ्ग्रहालयमा परिणत भयो। त्यसबेला धेरै शाही सम्पत्ति नेपाल सरकार अन्तर्गत रहेको नेपाल ट्रस्टको व्यवस्थापनमा गयो। धेरै मानिसले अझै पनि सबै सम्पत्ति सरकारको भएको ठान्छन्, तर वास्तविकता अलि फरक छ। राज्यको स्वामित्वमा रहेका दरबार, वन, सरकारी तथा ऐतिहासिक सम्पत्ति सरकारको नियन्त्रणमा गए, तर पूर्व राजा ज्ञानेन्द्र शाह र उनको परिवारको निजी स्वामित्वमा पहिलेदेखि रहेका घर, जग्गा, बैंक लगानी, कम्पनीका सेयर तथा निजी व्यवसाय भने स्वत सरकारको स्वामित्वमा गएनन्। यही कारणले आज पनि पूर्व राजा ज्ञानेन्द्रसँग कति सम्पत्ति बाँकी छ भन्ने प्रश्न निरन्तर उठिरहन्छ। धेरैलाई थाहा नहुन सक्छ कि ज्ञानेन्द्र शाह केवल राजा मात्र होइन, व्यवसायसँग पनि लामो समयदेखि जोडिएका व्यक्ति थिए। राजा बन्नुअघि उनी विभिन्न उद्योग, होटल, व्यापारिक कम्पनी तथा लगानी परियोजनामा संलग्न रहेको सार्वजनिक रूपमा उल्लेख गरिएको छ। उनको नामसँग जोडिने प्रमुख क्षेत्रहरूमा होटल, उद्योग, व्यापार, ऊर्जा तथा अन्य निजी लगानी पर्दछन्। यद्यपि अहिले ती सबै कम्पनीमा उनको व्यक्तिगत स्वामित्व कति छ भन्ने अद्यावधिक आधिकारिक विवरण सार्वजनिक छैन। त्यसैले पुराना समाचार वा चर्चाका आधारमा अहिलेको सम्पत्तिको मूल्य निर्धारण गर्नु उचित हुँदैन। पूर्व राजा ज्ञानेन्द्र शाहको नामसँग सबैभन्दा धेरै जोडिने कम्पनी हो सोल्टी होटल। सार्वजनिक अभिलेखहरू अनुसार शाह परिवारसँग सोल्टी होटलमा उल्लेखनीय सेयर स्वामित्व रहेको चर्चा हुने गरेको छ। कम्पनीको बजार मूल्यमा हुने उतार चढावसँगै उक्त सेयरको मूल्य पनि परिवर्तन भइरहन्छ। त्यसैले यसको मूल्य निश्चित रूपमा भन्न सकिँदैन, तर यसको मूल्य अर्बौं रुपैयाँको दायरामा हुन सक्ने विश्लेषणहरू सार्वजनिक भएका छन्। यसबाहेक Surya Nepal, Nepal Biscuit Company, Himal International Power Corporation, Sipradi Trading लगायतका कम्पनीहरूसँग उनको नाम जोडिने गरेको पाइन्छ। तर यी सबै कम्पनीमा हाल उनको प्रत्यक्ष स्वामित्व कति छ भन्ने स्पष्ट र अद्यावधिक आधिकारिक विवरण उपलब्ध छैन। त्यसैले कुनै पनि सूचनालाई अन्तिम सत्य मान्न मिल्दैन। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, पूर्व राजा ज्ञानेन्द्र शाहको कुल सम्पत्ति कति छ? यसको उत्तर निकै सरल छ। कसैले पनि एकेन्द्र रूपमा भन्न सक्दैन। नेपाल सरकार, कुनै संवैधानिक निकाय वा आधिकारिक संस्थाले उनको कुल नेटवर्थ सार्वजनिक गरेको छैन। सामाजिक सञ्जालमा अर्बौंदेखि खर्बौं रुपैयाँसम्मका दाबी भेटिन्छन्, तर तीमध्ये अधिकांश अनुमान, अपुष्ट स्रोत वा अफवाहमा आधारित छन्। तथ्य के हो भने उनीसँग निजी सम्पत्ति रहेको मानिन्छ। उनको परिवारको केही व्यावसायिक लगानी रहेको सार्वजनिक रूपमा चर्चा हुने गरेको छ, तर उनको वास्तविक कुल सम्पत्ति कति हो भन्ने प्रमाणित तथ्याङ्क उपलब्ध छैन। यसैले कुनै पनि ठुलो रकमलाई प्रमाण बिनै सत्य भनेर स्वीकार गर्नु उचित हुँदैन। यस भिडियोको निष्कर्ष स्पष्ट छ। पूर्व राजा ज्ञानेन्द्र शाहसँग निजी सम्पत्ति, व्यावसायिक लगानी र केही कम्पनीमा सेयर रहेको सार्वजनिक रूपमा स्वीकार गरिएको विषय हो, तर उनको कुल सम्पत्ति कति छ भन्ने आधिकारिक विवरण अहिलेसम्म सार्वजनिक गरिएको छैन। त्यसैले सामाजिक सञ्जालमा भाइरल हुने यति अर्ब वा यति खर्ब भन्ने पोस्टहरूलाई तथ्यभन्दा बढी अनुमानका रूपमा हेरिनुपर्छ। भविष्यमा यदि आधिकारिक विवरण सार्वजनिक भयो भने मात्र उनको वास्तविक सम्पत्तिबारे स्पष्ट निष्कर्ष निकाल्न सकिनेछ। अब तपाईँको विचार के छ? के नेपालका पूर्व राजपरिवारको सम्पत्तिबारे पूर्ण विवरण सार्वजनिक हुनुपर्छ? तपाईँको धारणा कमेन्टमा अवश्य लेख्नुहोला। यदि भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै तथ्यमा आधारित भिडियोहरूका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। म फेरि अर्को रोचक भिडियोसहित तपाईँहरू माझ उपस्थित हुनेछु। धन्यवाद। जय नेपाल।